हान्दै के गर्ने यार, के खोज्यो अब नखाना खाना खाने बेला उताको हाउस बन्द भयो कि रिमुभ हानिदियो यार मलाई। अब मैले कम्प्लेन गरिदिएँ भने त्यो हाउसै बन्द गरिदिन्छु म। हाउस छ कि छैन केटा हो भन। अरुणजी पनि यतै आएछ नि, हाउसै बन्द भएछ। यता ताल्यो भने त हुँदैन नि। अरुणजी मान्छे मऱ्यो भने कसले तिर्छ? म भनिदिन्छु, माथि आउनु। मान्छे मऱ्यो भने छोराले तिर्छ, छोरीले खर्च गर्छ, छोराले छोरीले होइन। कसले पैसा दिन्छ? कसैले दिँदैन। हाम्रो बाबु मर्दा कसैले पैसा दिएन, हामीले नै खर्च गरे। कसैले पैसा दिँदैन मान्छे मऱ्यो भने। अरुणजी तपाईँलाई थाहा रहन्छ। खोइ तान्न पनि नमिलिरहेछ त, म मोडमा पनि रहन्छु, के पारा हो। अझ यतै डल्लो पर्ने हो, कुडुलो लाग्ने हो यतै। तान्दैन अरुणजी, आफै आउन मिल्छ क्या, माइक थिचेर आफै आउन मिल्छ होला। हेर्नु अरुणजी, पैसा कसैले दिँदैन मऱ्यो भने। मऱ्यो भने स्वर्गमा पुगिन्छ सिधै। तान्दैन, तान्ने मान्छे दुईजना निदायो होला होइन। म छु, मलाई मोडै दिएर रहन्छन्, अघिदेखि म यहीँ माथि नै थिएँ होइन। अब अन माहौल थियो किन बन्द, माहौल थियो किन बन्द। अनि अरुणजी त्यस कारणले गर्दा होइन।
ल मोड पाउनुभयो, तान्नु तान्नु।
अब 2666 इन्भाइट इन स्टेज। अब उनले ऊपर आ जाओ।
तर्क गर्न सक्दैनन्, गर्न नसकेपछि रुम इन हान्छन्। यस्ता फेकेहरूसँग मलाई बोल्नु नै छैन क्या। दाइ तर्क गर्न सक्दैनन्, बोल्नै सक्दैनन्, दम छैन कसैको पनि, 2 रुपियाँको ज्ञान छैन। मलाई ज्ञान भएको मान्छेले त मलाई बुझाउनु पऱ्यो नि त, माथि आएर यो होइन यो हो भनिदिनु पऱ्यो नि त। मैले एउटा तर्क झिकिसकेपछि होइन, मैले एउटा तर्क झिक्छु, म यहाँनिर ओटपट्याङ तर्कहरू झिक्छु, झिकिसकेपछि त यो होइन यो हो भनेर बुद्धि भएको मान्छे त यहाँ आउनु पऱ्यो नि माथि।
रुम इन गर्ने चाहिँ प्रफिट भाइले हो यार।
यस्तो फेकेहरू लिएर बसेर हुन्छ यार क्लब हाउसमा। सब झन्डीमारहरू हुन्, सबै चोरै चोर हुने रहेछ क्लब हाउस।
ल अरुण दाइ त आज तपाईँको पोर्टफोलियो कतिले बढ्थ्यो भन्नु त?
पोर्टफोलियो भए पो बढ्नु छैन केही पनि,
अनि पोर्टफोलियो जिरो राखेर दाइ अनि गफै हावा हावा दिएर बस्नु नि दाइ।
सबै माइनस। होइन, जिरो चाहिँ होइन, मेरो 30% पोर्टफोलियो हो अहिलेको सेयर बजारको 30%, गाडीको 30% अनि ब्याङ्कमा 30% हो। एक लेभलमा तल आएपछि म 30% अरू इन्जेक्ट गर्छु सेयर बजारमा भनेको थिएँ, तर तल आएन। कमसेकम पनि अब 2200तिर आउनुपर्छ बजार, अनि मात्रै म हाल्छु पैसा, नभए यतिखेर हाल्दिनँ। अहिले मेरो 5-7% लस होला कुनै कम्पनीमा, 2-3%, 1-2%, 5-7% लस होला।
आज पनि बढेन दाइ?
यो भनेको एक दिन बढ्ने बित्तिकै रिकभर भइहाल्छ, त्यो कुनै ठुलो कुरो होइन।
अनि आज बढेर रिकभर भएन?
एक दिन आज हल्का भयो होला, अब अझै 1देखि 2% बढ्यो भने मेरो रिकभर भइहाल्छ पुरै पोर्टफोलियोमा होइन। पोर्टफोलियोको कुरा ठुलो कुरो भएन। हेर्नुहोस्, म भनेको अब पहिला 100% मेरो सेयर बजारमा थियो पहिला, अहिले भने चाहिँ मेरो सेयर बजारमा 30% मात्रै छ हेर्नुहोस्। बाँकी 30% गाडीमा, 30% के अरे ब्याङ्कमा छ। म यसैमा ठिक छु हेर्नुहोस्, म यसैमा ठिक छु। मलाई बजार बुल जस्तो लाग्यो, कारोबार रकमदेखि लिएर नेप्से माथि माथि गयो भने म अरू 30% हाल्छु, नभए म यत्तिकै एउटा स्विङ यत्तिकै खान्छु, यत्तिकै निस्किन्छु। हेर्नुहोस्, भएको सेयर पनि बरु साउमा आयो अथवा 5-10% नाफा आयो भने त्यो पनि जिरो बनाएर बस्छु म।
अनि दाइ यार,
अब बजार बढ्यो भने
अनि अरुण दाइ अनि ब्याङ्कको सेयर बेचेर अनि आफै ब्याङ्क डुब्छ अब भन्ने तपाईँ?
मसँग ब्याङ्कको सेयर चाहिँ कहिले लाइफमै हुँदैन हेर्नुहोस्। बरु डेभलपमेन्ट ब्याङ्कको हुनसक्छ, कमर्सियल ब्याङ्कको हुँदैन होइन। कमर्सियल ब्याङ्कको मेरो सेयर हुँदैन। यो किन हुँदैन भन्दाखेरि कमर्सियल ब्याङ्कको सेयर चाहिँ मेरो तब हुन्छ जब कमर्सियल ब्याङ्कको सेयर चाहिँ 100को हाराहारीमा आउँछ। 100को हाराहारीमा कमर्सियल ब्याङ्क आयो भने म किन्छु, नभए म त्योभन्दा माथि कमर्सियल ब्याङ्क म किन्दिनँ। यति कुरा चाहिँ हो हेर्नुहोस्। र मेरो अहिले चाखलाग्दो कम्पनीहरू भनेको चाहिँ अथवा सेक्टर भनेको चाहिँ एउटा भनेको माइक्रो फाइनेन्स, अर्को भनेको डेभलपमेन्ट ब्याङ्क हो। हेर्नुहोस्, तपाईँहरूको मन छ भने
माइक्रो फाइनेन्स चाहिँ कतिमा आयो किन्नुहुन्छ अरुणजी?
तपाईँहरूले मलाई यदि फलो गर्नुहुन्छ र मेरो इच्छा जान्न चाहनुहुन्छ भने तपाईँहरू पनि पोर्टफोलियो डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्समा सिफ्ट गर्नुहोस् होइन। मन छैन खली आफ्नो यसो विचार गर्नुहुन्छ भने तपाईँहरू आइपिओ
त्यही त, माइक्रो फाइनेन्स चाहिँ कतिमा आयो, माइक्रो फाइनेन्स कतिमा आयो किन्ने, डेभलपमेन्ट कतिमा आयो किन्ने हुन्छ तपाईँ?
अहिले किन्ने, अहिले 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 नै किन्ने हो। जति तल गयो अझै किन्दै जाने हो, तल गयो भने किन्दै जाने हो। Micro finance plus development bank, यो भनेको फन्डामेन्टल सेक्टर हो। यहाँ तपाईँहरूको ज्यान बन्छ, नभए अरू
तिनीहरू चाहिँ जतिमा किने नि हुन्छ। अर्को कमर्सियल ब्याङ्क चाहिँ 100 भन्दा नकिन्ने तपाईँ।
कमर्सियल ब्याङ्क 100देखि 150 रुपियाँ यतिको हो भने 100देखि 150। अब कुनै कुनै एभरेस्ट सेभरेस्टहरू 300तिर आयो भने किन्दा हुन्छ।
अरुणजी तपाईँ र उक्लाले मित लागेको हो?
कसले?
उक्ला उक्ला
लक्ष्मीदाई के हो भने नि, जस्तै सेयर बजारमा अब लगानीकर्ताहरू छैनन्, नयाँ लगानीकर्ताहरू त्यति छैनन्, किनभने बजार नै 4-5 वर्षदेखि बेरिसमै छ, कहिल्यै बढ्न सकेको छैन, 3200 कहिले कट्न सकेको छैन। भनेपछि यो बेलामा नयाँ लगानीकर्ताहरू भित्रिँदैनन् होइन। अब पुरानो लगानीकर्ताहरू चाहिँ विरक्त भइसकेका छन्। हेर्नुहोस्, पुरानो लगानीकर्ताहरू, म पनि 3200मै फँसेको लगानीकर्ता हो। सेयर बजारबाट कमाइ हुँदैन भन्ने कुरो चाहिँ ग्यारेन्टी, एकदम ग्यारेन्टी भइसक्यो होइन। यसले गर्दाखेरि जब सेयर बजार नेप्से 1800 भन्दा तल आउँछ अथवा ब्याङ्कको सेयरहरू 100-150 भन्दा तल आउँछ, अनि माइक्रो फाइनेन्सहरू तपाईँको 400 भन्दा तल आउँछ, डेभलपमेन्ट ब्याङ्कहरू फाइनेन्सहरू 300-400 भन्दा तल आउँछ, म्यानुफ्याक्चरिङहरू 200 भन्दा तल आउँछ, एकदम लोएस्ट 52 विक्स लो होइन, बियरिसकै लो पोइन्टमा जबसम्म आउँदैन तबसम्म कसैले पनि किता किनेर थुपार्दैन अब। किन भन्दाखेरि आइपिओ आएको आइछ, नयाँ कम्पनीहरू सप्लाई आएको आइछ, आइपिओ बेच्ने खाने बेच्ने खाने मात्रै भएको छ। 1000को आइपिओ भएर 10,000मा बेचो खायो, 9,000मा बेचो खायो, 8,000मा बेचो खायो। अन्त सप्लाई बजारमा धेर छ, डिमान्ड छैन। डिमान्ड किन छैन भन्दाखेरि कम्पनी गतिलो भए पो डिमान्ड हुन्छ त, कम्पनी गतिलो हुनु पऱ्यो नि। जस्तै यो धर्मखोला भन्ने एउटा कुन चाहिँ हाइड्रो पावर छ अहिले, मैले त्यो धर्मखोलाको एउटा भिडियो हेरेको थिएँ, त्यसको चाहिँ त्यो धर्मखोलाको मैले भिडियो हेरेको थिएँ। धर्मखोलाको भिडियो चाहिँ मिसिन रनिङ थियो, सायद बिजुली उत्पादन गर्छ होला त्यसले, र डिभिडेन्ड पनि त्यसले चाहिँ डिभिडेन्ड क्यापेसिटी पनि राख्छ होला जस्तो लाग्यो मलाई धर्मखोला। अब धर्मखोलाको आइपिओ आयो भने हल्का त्यसको प्राइस बढ्ला, 600-700, 800, 900, 1000 पुग्ला, बेग्लै कुरा हो। तर कुनै कुनै आइपिओहरू त्यतिकै फकटमा भरेको छ, फकटमा फ्याँकेको छ, किनेको छ, फ्याँकेको छ, फन्डामेन्टल केही थाहा छैन, बिजुली उत्पादन केही थाहा छैन। त्यस्तो झन्डीमार हाइड्रो पावरहरू पनि आइपिओ भरेको छ, 3000 5000 जहाँ सेलिङ आउँछ त्यहीँ फ्याँकेको छ। त्यस्तो तालले हुन्छ त यार, त्यस्तो तालले हुँदैन नि। कसलाई चाहिँ फन्डामेन्टल नलेज छ, कसले चाहिँ गरेर माल माल किन खानु, म त यहाँ खाइसकेँ त नि। को छ स्पोन्सर?
माल थाप्नु पर्यो अरुणजी।
ओ सुकुटी। अब रलपल केही छ भने लिएर नि त, अब त्यही त हो।
सुकुटीमा बल गर्ने सुकुटी।
होइन, अब म भात खान जान्छु, अब नखाने, म इनफ भइसक्यो त, दिउँसोदेखि खाएको मैले। अब के के बनाएर ल्याएर पस्केर दाजुलाई सेवा गर्छ भने गर त, अब किनेर त म खाँदिनँ भाइ, अब केही पनि
माल चाहिँ
केही पनि किनेर म खाँदिनँ, मलाई पुगिसक्यो अब इनफ। म अब घर जान्छु, भात खान्छु।
किन नखाने? चोरेर खानु पर्छ, मागेर खानु पर्छ। मागेर खाइन्छ, भिखारी हुनु हुँदैन, मागेर खाने भिखारी नहुनु।
सेतो भएछ होला।
कुखुराको दुइटा खाएँ, सुँगुरको 3-4वटा खाएँ, अनि त्योभन्दा अगाडि के खाएँ, तँसँग चिकनको खाएँ, कति खानु, रक्सी पनि खाएँ, यता पनि खाएँ, उता पनि खाएँ, उता पनि खाएँ, कति खानु,
रक्सी पनि कोटा पुगिरहेको।
कोटा इनफ पुगिसक्यो नि मलाई।
ओइ, कोलो नखाने क्या हो? कोलो नखाने।
भाइले सोध्दैछ यहाँ के के खाने दाइ भन्दैछ, लास्ट लास्टमा अब रलपल सेवा गर्दैछ भने म खाइदिन्छु, नभए म खाँदिनँ भनेको, दिनभरि खाइरहेको छु कति खानु भनेको। Free service, regular regular customer.
ओ Arunji, फ्रीमा पाए खाने, पैसा तिरेर नखानु अरुणजी, पैसा तिरेर नखानु।
अरे होइन, मैले दिनभरि खाएँ, तिरेरै खाएँ होइन। अब अहिले बेलुका पनि आएर अब के तिरेर खानु त, अब फ्री सर्भिस केही छ भने आफ्नै होटल हो मेरो पनि। यहाँनिर यिनीहरूले के गरेको छ, 1-1.5 लाख रुपियाँको चाहिँ टेबल कुर्सी फर्निचर पङ्खाहरू बिजुली यो झिमझिमे लाइटहरूदेखि लिएर होइन, सेकुवा पोल्ने भाँडादेखि मेरो पहिला दोकान थियो क्या, पहिला पहिला 2019को कुरा हो। मेरो 19को दोकान अहिलेसम्म बन्द भएर बसेको थियो। अनि यिनीहरूलाई मैले सम्पूर्ण चिजहरू चाहिँ फ्रीमा दिएको, 1-1.5 लाख रुपियाँको सम्पत्ति यिनीहरूलाई मैले फ्रीमा चलाएको केटा गरी खाऊ भनेर दिएको। यत्रो दिँदा दिँदै पनि अनि मैले चाहिँ यहाँनिर किनेरै खानुपर्ने 10-15 हजारको मैले किनेर खाइसकेँ यहाँनिर। फ्रीमा चाहिँ मैले केही पनि खाएको छैन। तर अन्तिममा रहल पहल चाहिँ यदि फ्रीमा दिन्छन् भने म खाइदिन्छु, नभए अब म गएँ भनेर भने कि यिनीहरूलाई सब किनेर खाइदिएको मैले। दिउँसो 2 दिन भएदेखि सेयर बजार चल्दाखेरि 2 बजे हो कि 1 बजीतिर, 1 बजीदेखि मैले खाएको यहाँनिर। तर त्यस्तो तरिकाले खाएको होइन, होइन एकदम धेरै खाएको नि होइन। यिनीहरूले पोल्दै गए, सेकुवाहरू बनाउँदै गए, 1-2 पिस खाँदै गए, हाफ प्लेट मगाएँ, कहिले चाहिँ एक गिलास मगाएँ।
चुस्छ चुस्छ नखानु, चुस्छ चुस्छ।
त्यसरी गफ गर्दै हिसाब गर्दै, यिनीहरूको हिसाब किताब पनि एकाउन्टेन्ट पनि मै हो फेरि। यिनीहरूको मैले हेर्दैन भने यिनीहरूलाई केही थाहा छैन, यिनीहरूलाई कसरी हिसाब गर्ने भन्ने कुरो पनि थाहा छैन यिनीहरूलाई, कति बिक्री हो कति आम्दानी हो लेख्न पनि जान्दैनन् यिनीहरूले, त्यस्तो मान्छे छ यिनीहरू। अनि एभ्रिथिङ मैले नै हेरिदिइरहेको छु यहाँ अहिले। मेरो फर्निचर टेबल कुर्सीहरू सब दिइरहेको छु मैले यिनीहरूलाई, लाइटहरू झिमझिमे लाइटदेखि लिएर पङ्खा सङ्खा सबै दिएको छु यिनीहरूलाई, बत्ती सत्ती बिजुलीको मिटरसित होइन।
के हो अरुणजी? अरुणजी के बाँसबारी कटेजको हो कि क्या हो?
बाँसै बाँसको कटेज हो यो होइन। यहाँको सेकुवा चाहिँ पोल्छ यहाँ केटाहरूले, कुखुराको र सुँगुरको, अनि
अनि कति दिनसम्म अब खाँदाखेरि अफर हुन्छ त नि अरुण दाइ?
प्लस सुकुटीहरू हुन्छ होइन। अनि मैले ठुलो योगदान गरेको छु केटाहरूलाई, योगदानको कदर गरेँ भने ठिक छ, गरेन भने पनि ठिक छ।
अनि कति दिनसम्म अब खाँदा साउ उठ्छ त नि अरुण दाइ टेबल कुर्सीको?
यो त 10 वर्ष खाँदा नि उठ्दैन। यिनीहरूको जम्मा पुँजी भनेकै दोकानको लगभग लगभग 2 लाख रुपियाँ हो होइन। दोकानको पुँजी भनेकै 2 लाख हो। मैले चाहिँ 1.5 लाख जतिको चाहिँ फर्निचर फ्रीमा यिनीहरूलाई गिफ्ट दिएको छु क्या, 1.5 लाख रुपियाँको फर्निचर भनेको यिनीहरूको भन्दा ठुलो सेयर त मेरो छ नि यो दोकानमा। यिनीहरूले 50-50 हजार रुपियाँ हालेर 2-3 जना भएर खोलेको दोकान हो यो। मेरो त 1.5 लाखभन्दा बढीको फर्निचर छ भनेपछि सबभन्दा ठुलो सेयर होल्डर त मै हो नि। तर अज्ञात रूपमा छु क्या म देखावटी रूपमा छैन, अज्ञात रूपमा छु, अननोनमा छु।
अनि भित्रभित्र दाइ फ्रीमा खाएर ध्वस्तै पार्छन् रहेछ यार।
त्यस्तो होइन, मैले चाहिँ अहिलेसम्म किनेरै खाइरहेको छु। मैले त्यस्तो केटाहरूलाई त्यस्तो राम्रो नराम्रो गरेको छैन। यो देउसुरे ग्याङ हो फेरि यिनीहरू, तपाईँहरूसँग अस्ति तिहारमा देउसुरे खेल्ने ग्याङ हो यिनीहरू सबै।
पसल चलाउन्जेलसम्म त फेरि
भट्या त
अरुणजी, पसल चलाउन्जेलसम्म त तपाईँको फेरि अब त्यो फर्निचर बापतको मजासित खाना फ्री होला नि त अब।
अन्त
अहै भन भन भाइयो देउसुरे, आहै राम्ररी भन देउसुरे, आ सुर्मीलाई कन देउसुरे, आहै यो घर कत्रो देउसुरे।
ल भट्याउँछ होला केटाहरूले।
सिंहदरबार चलिसकेको छ तर सानै छ घर। अरूलाई हेर्नु पटक पटक, आरसिबीलाई हेर्नु यस पटक। आउनुहोस्, च्वाचेको मासु खानुहोस्। च्वाचेको साथमा हामी सितैमा तपाईँहरूलाई चिसो पानी उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूको लागि।
देख्नुभयो, हेर्नुहोस् यस्तो छन् केटाहरू, पुरै जेन्जी केटाहरू छन् यहाँ। कडा विज्ञापन पनि गर्छन्, चिज पनि कडै तरिकाले बेच्छन्। हेर्नुहोस् कुरो चाहिँ त्यस्तो।
पैसा त झर्दैन।
ल फेरि ल्यायो है केटाले, के गरेको तैँले फेरि?
म आउँछ खानु नि बोलाएर।
हाम्रो कुक भाइले फेरि यहाँ ल्यायो क्या, फेरि यहाँ सितन सुकुटी पनि ल्यायो, चुवाचे पनि ल्यायो फेरि फ्रीमा। फेरि हेर्नुहोस्, एक सप्ताहले अनि उँभो लाग्छ त म भन्नु त अब यो देखेपछि यो कसरी नखाने त मैले, खानु परेन, फ्रीमा ल्यायो मलाई। हेर्नुहोस् न
घरमा गएर भात
दाइ, खानु म हुन्जेलसम्म खानु भन्छ। अब 9000 रुपियाँ बजेलाई खतरा छ। पुदिना सुदिना हालेछ केटाहरूले अचारमा, ए मेरो बारीको पुदिना हाले,
टिमुर होइन,
पुदिना
ल्याइदिनु मलाई पनि अब आउँदैन।
टिमुर हालेको
ल्याइदिइहाल्यो। म यहाँ बस्नु चाहिँ ल्याइदिनु कति
ल म एकछिन खान थालेँ।
लक्ष्मी दाई, अनि भोलिबाट के किन्ने हो दाई, भन्नु न हौ।
के भन्ने, सर्किट लगाइसकेपछि किन्ने हो नि।
अब बढ्छ भनेर फेरि अझै के कन्फर्मेसन हेर्नु पर्ने हो कि दाई, किन्ने हो धमाधम।
ल चुवाचे प्लस सुकुटी म खाँदैछु। फोटो हालिदिउँ, फोटो हालिदिउँ, एउटा फोटो हालिदिउँ बक्स।
सबलाई सुनेर हिँडेको।
अहिले भर्खर खाएको, रिसेन्टली खाएको।
10 रुपियाँ काट्न
20
दुध पिल्ने नै एउटा
take a photo.
अनि अरुण दाई, मासु धेरै, मासु रक्सी धेरै खाँदा फेरि भोलि
हुन्छ
ओ त यता अगाडिपट्टि क्यामेरा चेन्ज गर्ने कसरी हो?
बाबासीको समस्या पनि दाइ।
त्यहाँ सुकुटी राजो सबै खाला नि, अहिले भाषण केरा खान्छ फेरि। पोलो र सुकुटी राजो तपाईँले त खाइहाल्नु हुन्छ अब।
ए इङ्ग्लिसहरू चाहिँ नबोल है केटा हो।
भने यति नै सुकुटी छ, झर्दै दिन्छु कि मुदु फेरि।
ल हेर्नुहोस् सरहरू, फ्रीको माल,
कुखुराको मासु यो।
फ्रीको मालको फोटो खिचेर पठाएँ मैले। हेर्नुहोस् है, यो फ्रीको माल भनेको।
फेरिको माल पनि चारवटा टुक्रा देखेँ मैले। राम राम।
सितन भनेको यति नै हो खाने। दिउँसोदेखि खाएको मान्छेले बेलुकासम्म एक प्लेट कहाँ खान्छ त? खाने नै यति हो। सितन भनेको थोरै खाने।
खोइ दाजु आउनु र माथि म त सुनिरहेको थिएँ,
बस्नु के भयो, के फरक?
मन त थिएन।
अरुणजीले रमाइलो गरिरहनु भएको, हामी सुनिरहेका छौँ। ओ अरुणजी,
मैले एउटा के अनुभव गरेँ भने मैले कमेन्टमा पनि लेखेँ, उता अरुणजी मजाले बोल्दै चट्ट चट्ट खाँदै हुनुहुन्छ, सुरुप्प पार्दै चप्प चप्प, त्यता काउकुतीजीको मुख रसाएर उत्पात छ। मैले त्यो अनुभव गरेँ है, किनभने उहाँले टक्क प्लेटमा थोरै रहेछ के भन्दै हुन्थ्यो, त्यो उहाँले त्यो फिलिङ्स एकदम त्यो हुन्छ नि, सम्झिँदाखेरि पनि मुख रसिलो हुन्छ नि त, त्यो मलाई त्यो लाग्यो।
तर ललन दाइले बोल्दा चाहिँ पुरा मुखभरि फेरि पानी लिएर बोल्नु भएको जस्तो लाग्यो चाहिँ मलाई चाहिँ फेरि।
यस्तो हुन्छ क्या, थोरै भनेको अब दिउँसोदेखि खाइरहेको मान्छेले अब टेबलभरि थालभरि खाँदैन नि त, लास्टमा यसो चुसो चुसो खाने हो। ओ अरुणजी, के छ हालखबर?
मैले कमेन्टमा एउटा प्रश्न गरेको थिएँ कि केरा र दर्जनमा केरा किन्न पाइन्छ, केरा र अन्डा, अन्डा पनि दर्जनको भन्ने हुन्छ, केरा र अन्डा पछि दर्जनमा किन्न पाइने अर्को चिज के हो? मैले त्यो भनेको थिएँ। ल कसले के के भन्नु छ ल लेख्नुहोस् त तपाईँहरू कमेन्टमा। सतीशजी पनि हुनुहुँदो रहेछ त रुममा। यो कुन रुम हो र? ए लौ साथी, फेयरका कुरा भन्नै परेछ। म त सेयरको कुरा भन्दै थिएँ, कता कता के के हुन् के के हुन् रुम पनि याद पनि गरेको थिएँ।
हो, आज रमाइलो गरौँ न हो। आज बजार बढेको दिन यार, धेरै पछि बढेको छ, रमाइलो गर्नुपर्छ।
पहिला पहिला त हामीले साबुन किन्थ्यौँ है दर्जनमा, हेर्नु, लेख्ने कपीहरू किन्थ्यौँ।
लामो बाटो काट्ने काम, कपडा बुन्ने काम, बाटो काट्ने काम, विद्या आर्जन गर्ने काम, धन काम।
धेरै कुरा आयो हेर्नुहोस्, दर्जनमा किन्ने कापी अनि साबुन अनि कापीहरू पनि दर्जनमै किन्ने हेर्नु, एक दर्जनको कति कापी। ल सर, अब तपाईँलाई के चाहियो भन्नुहोस्।
हो दाजु, त्यही त मैले त्यही के के हुन्छ भनेर सोचेको थिएँ। त्यो पहिला पहिला गरेको कुराहरू धेरै याद आयो कमेन्टमा। हो, तास त किनिँदैन है दर्जनका दर्जन त दिपकजी।
कति कुरा नभनेर नै के मुटु दुखेर छिटो छरछर छ, एक दर्जन होला।
को परेर जिउभरि घाउ बनाइदेऊ,
किन आज सुके मान्छे?
चिथोरेर जिउभरि घाउ बनाइदेऊ।
इन्भेस्ट ट्रेड त पछि गर्दै गरौँला, पहिला मलाई तिम्रो बच्चाको बाउ बनाइदेऊ पनि भन्नु होला फेरि।
तानौ न, हाम्रो ज्ञान गुण दिने हाम्रा प्रकाश बाजे अनि तल छन् त सतीश दाई,
नथाल्नु थालेपछि पुरै सक्नु कि दाजु, एउटा लाइन त सक्नु गर्ने अरे कोतर र के जाति जिउ के अरे के भन्नु अरे कोतर र के अरे जिउभरि गाउँ बनाइदियो मात्रै भन्नु।
सञ्जीव दाई, सञ्जीव दाईलाई पनि तानौ।
आउनुहुन्न के गुगलबाट सबैजनालाई तानिसकेको आउनु भएन। तान्ने खालको रुम, तान्ने खालको रुम हो र।
प्रकाश बाजे आउँछन्, तानौ त बाजेलाई,
हो
म फुर्रै आउने बनाइदिन्छु है त।
फेरि मुख छोड्ने हो।
बाजेलाई तानौ तानौ। कति ज्ञान दिव्य ज्ञान भनेर दिन्थे आरबी सर, सबै तल छन् त हौ।
तान्नु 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 कता कता हो।
ल ल बाजेजी माथि आउनु, इङ्ग्लिस सिक्नु पऱ्यो हामीलाई। What do you think of yourself? Do you know me? खै कहाँ जानु दाइ? Direct finish. सबका सब फेकेछन्।
लाटो दाइ खै त अघिसम्म त थियो त रुममा लाटो दाइ पनि।
सिसा पनि तल आउनु रहेछ। तानौ तानौ, मैले त तानिरहेको छु, आएनन् कोही पनि।
अनि वास्तवमा के हो, आज बैङ्कहरूले नै सेयर किने हो त?
भाउ पनि बढ्यो, मान्छेको भाउ पनि बढ्यो, हेर्नुहोस् कुरो सिम्पल।
मैले पनि यही उत्तर खोजेको, आज किन एकैचोटि आज के कारणले बढ्छ खै, यत्रो हल्ला पनि केही थिएन।
होइन, आज किन थिएन हल्ला? बैङ्क डुब्छ, सेयर किनेन भने बैङ्क डुब्छ भनेर त्यत्रो अस्तिदेखि हल्ला गरे होइन।
त्यस्तो लजिक त्यहाँ।
के को त्यस्तो त्यत्रो विज्ञ मान्छे, फन्डामेन्टल एनालाइसिस टेक्निकल एनालाइसिस गरेको, एउटा पुरा पोर्टलै सञ्चालन गरेर बसेको मान्छे, एउटा वेबसाइट मेरो लगानी, सेयर संसार जस्तै नेप्से trading.com चलाएका मान्छेले भनिसकेपछि अनि बैङ्कहरूले धर पाएन नि, सुख पाए। उनीहरूको दिमागमै बसिसकेको बैङ्कहरूको सेयर किनेनौँ भने हामी डुब्छौँ भन्ने भयो, किन्न थाले। के लाग्छ तपाईँलाई? हामीले भनेर हुन्छ।
बाहिर गएर चाहिँ आउनु न, तान्या छ हो तपाईँहरूलाई पनि।
अनि कुनै कसै कसैले त त्यो झापाको बौलाले आन्दोलन नगर्ने भएर बढेको पनि भन्छ नि त लक्ष्मी दाजु, त्यो कुरा नि साँचो हो।
बल्ल म त
हो नि त, सबै कुरो मिलेर आएको छ क्या अहिले, सबैतिरबाट फ्युजन मिलेर यो कन्फ्युजन हटेको हो क्या मान्छेको। फ्युजन मिलेको के भन्छ नि लन सर, मलाई अङ्ग्रेजी अलिक धेरै आउँदैन।
लक्ष्मी सर ऱ्याङ्कको ठ्याङ मिले त्यही हो।
अनि विज्ञले पनि
जोडन जोडन मिलो भनिदिनु न, जोडन मिलेर दही ढकमक्क जम्छ नि।
बैङ्कहरूलाई चेतावनी, हाम्रो .com सञ्चालकले चेतावनी दिनुभयो, तिमीहरू सेयर किनेनौ भने 2 वर्षमा कोल्याप्स हुन्छौ, सेयर किनिहाल भनेपछि अनि किन्नु परेन, डराइदियो त्यसरी।
Jordan कि के भन्छ त्यसलाई?
सुन्न पाएन, हरिजीलाई ताने ल। कोही आएन।
अब के गर्नु, म खाना खान जान्छु है, तपाईँहरू एकछिन यहाँ हल्ला हल्ला गर्दै गर्नु होइन। आज त बजार बढेको, बजार बढेकोलाई त मलाई दुःख नदिए पनि अरू साथीहरू आउनुहोस्, कसको पोर्टफोलियो बढेको। यहाँ मान्छे मसँग सेयरै छैन, बजार 2200 आउँछ भनेर हिँडेछन्, अब को आएर बोल्ने, कोहीसँग रहन्छ सेयर, मै मात्रै बोल्ने हो जतिखेर पनि।
कहाँ जानु तपाईँ गएपछि यहाँ को हुन्छ रुममा?
म अब खाना खानु परेन,
कति पर्सेन्ट भन्ने हो? हुँदैन भने त हुँदैन, बजार बाइस हुँदैन भने त हुँदैन।
खाना खानु परेन,
झोला खाली भएपछि 2200 1800 2000 भन्न पाइन्छ सर।
म खाना खाएर आइहाल्छु नि, कहाँ जान्छु र, मेरो जाने ठाउँ कहीँ छैन अन्त होइन।
त्यो जान जाने म्युट गरेर डिपी छोडिदिएर जानु नि त नि।
फेरि मलाई यो टिपी छोडेर हिँड्न मन लाग्दैन, किनभने दाइ भनेर यहाँ मान्छे आशा भरोसाका साथ क्वेसन लिएर आउँछन् होइन।
त्यो पनि हो, बोल्यो भने भाउ खोजे जस्तो हुन्छ। ल ल जानु जानु, खाना त खान पाइन्छ भन्नाले नि के के हो, खाना खानु पनि नगरितै देखाउनु पर्ने भएर भन्थ्यो नि उसले।
ठिक छ दाइ, ठिक छ, खाना खाएर आयो हुन्छ।
के
कसले?
अरे गुगल ब्रदर त्यो
राजेन्द्र महतो?
हो, राजेन्द्र महतो।
त्यसले त देखाउनै पर्छ।
के हो चुनावी भोट सोट पनि रहेछ त, के हो र यो what next भन्दै के छ र उसमा ग्रिन रेड
उसमा होला नि, के अरे हाम्रो लगानीकर्ता सङ्घको।
होइन, जस्ट यही रुममा माथि what next भनेर कमेन्ट पनि ग्रिन रेड भन्ने रहेछ। अब कहिलेलाई भनेको आफ्टर लङ टाइम फ्युचरको भनेको भोलिको जस्ट फर टुमोरो।
त्यस्तो पनि आउँछ, केमा आउँछ त्यस?
यही रुमको माथिपट्टि राखेको रहेछ त पोल।
हामी फेरि यहाँ म्याकबुकबाट छौँ, हामीलाई त्यो आउँदैन क्लब।
ए अँ त्यसमा म किन माथि आएको क्या, तल चाहिँ पलाएर बसिरहेको थिएँ यार, पकट्या लक्ष्मी दाइले।
माथि आऊ, माथि आऊ, कसले त तिमीलाई फाल्यो? माथि आऊ, माथि आऊ। एमए दाईलाई यार थर्काएदेखि त गायब भयो त।
Someone you have been blocked in this room भनेर।
MA दाईलाई यार झोली बनाइदिएको थिएँ मैले। तपाईँ यार एमालेको सरकारमा जाने, इपिएस काङ्ग्रेसले ल्याउने,
के भन्दै तिमी चाहिँ
हेर्नुहोस्, तपाईँहरूलाई थाहा छँदैछ आज नेप्सेमा माराबुजु क्यान्डल बनिएको छ होइन।
बिचरा जाने।
अबको दिनहरू नेप्सेमा यस्तो बवाल हुनेछ, यस्तो बवाल हुनेछ होइन। अब म त कतिचोटि दोहोऱ्याउनु तपाईँहरूलाई यही एउटै कुरा होइन। अब नकिन्ने त छुट्यो भन्दा पनि भयो होइन। तपाईँहरूले यसो खोज तलास गर्नुहोस्, तपाईँहरूले कसरी खोज्नुहुन्छ स्क्रिप्टहरू होइन, खोज्ने अन्य भएभरका सबै मेथड, स्ट्राटेजी, कन्सेप्ट के के सिक्नु भएको छ, के के जाति सब लाएर चाहिँ खोज्नु होला होइन। स्क्रिप्टहरू कहाँ छ, के गर्दैछ, कसो गर्दैछ, किनभने अब चाँडै नेप्से चाहिँ पहिलो चरण एउटा मुभ त देखिसक्नुभयो, अब दोस्रो मुभ आउँदो दिनहरूमा। मैले तपाईँहरूलाई फेरि पनि भन्छु, डिसेम्बरको अन्तिमतिर र जनवरीको सुरुवात नेप्सेमा यस्तो मुभ आउनेछ, यस्तो मुभ आउनेछ, तपाईँहरूको आँखा झिमिक माल गायब पनि हुनसक्छ। आँखा झिमिक माल गायब भन्नुको मतलब के हो भन्दाखेरि नकिनेर चाहिँ नि अब होइन तपाईँहरूले त्यो झ्याउला यार, एनर्जी नै भएन यार यसमा, मजै आएन, म काजु खान्छु यार एकछिन।
चिया चिया खाएर आऊ, काजुले हुँदैन चिया।
ए ठिक छ, सतीश दाई बोल्ने बित्तिकै एनर्जी आयो। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नेप्सेमा यस्तो भयङ्कर मुभ आउनेवाला छ नि दाजुहरू, जसरी तपाईँहरूलाई मैले केही समय अगाडि गोल्डमा 1 मिनटको क्यान्डलमा 20-30 डलरको झराइ हुन्छ भनेर भनेको थिएँ। अबको दिनमा नेप्सेमा नि 1 मिनटको क्यान्डलमा त भन्दिनँ, तर तपाईँहरूले 1 मिनटको क्यान्डलमा गएर किन्दै गर्दाखेरि त्यसको बटममा किन्दाखेरि त्यो बढेर तपाईँहरूको माथि 20, 30, 40, 50, 100 पोइन्ट माथि किनिन्छ क्या। त्यही भएर अगाडि नै योजना गर्नु होला, प्लान बनाउनु होला, कहाँ किन्ने कसो गर्ने होइन। तल्लो पुच्छरमा किन्ने गरी चाहिँ तपाईँहरूले झ्याउला यार बोल्ने यार।
मर्जर गर्ने म छु है ह्याङ्जो भाइ।
काउकुती दाई बोल्ने बित्तिकै हल्का एनर्जी आयो।
बोलेको आफ्नो यहाँ सुनिरहेको छु, बोल्दा बोल्दै फेरि झ्याउ लाग्यो भने यस्तो कहाँ हुन्छ?
खास कुरा चाहिँ के भनेको भन्दाखेरि
बोल्न त राम्रोसँग बोल्नु।
काउकुती दाई बोल्ने बित्तिकै मलाई हल्का अलिकति एनर्जी आयो, तर काउकुती दाईले चाहिँ खास के हो भन्दाखेरि काउकुती दाई चाहिँ फुजी स्याउ र यो चाहिँ नि होइन, फुजी स्याउ बिरेनुन खाएर धेरै पैसा डुबाउनु भएको मान्छे हो।
म हो हजुर।
होइन, कसरी थाहा भयो फुजी?
अब आगामी दिनमा फेरि पनि त्यही हुनेवाला छ काउकुती दाईलाई। Thank you.
ए केशव दाइ, के हो फुजी स्याउ देखाएरै खानुभयो कि क्या हो?
होइन, हाम्रो ह्याङ्जो भाइको आशीर्वाद लागोस् म त्यही भन्छु क्या।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ काउकुती दाई, ठिक छ। तपाईँको हाँसाइ यस्तो जबरजस्तीको छ कि होइन, म बुझ्नै सक्
ए मेरो हाँसो तपाईँले देखेकै छैन, मलाई देखेकै छैन, तपाईँले कसरी थाहा पाउनुहुन्छ?
जबरजस्ती नहाँस्नु कि तपाईँको रुद्र घन्टी झर्छ है फेरि।
हो, हाम्रो ह्याङ्जो भाइको धर्का कोराइ र मेरो हाँसो एउटै हो क्या। के हो कुरो, खतम भयो क्या? दिनु नि दिनुहोस् है, तेरि ताजन दिनुहोस् क्या, ड्याङ्की ड्याङ्गे बेलामा जति सक्यो ठोकिदिनुहोस्, परे म बेहोर्छु ल।
अब तपाईँले भनेको त कसले भयो कसले भयो, परेको त बेहोर नै हुन्न, त्यसरी भन्नेहरूको त कुरै सुन्ने हुँदैन। परेको म बेहोर छु अरे, त्यो कुरा गरेर हुन्छ बेहोर। तपाईँ थोडी मेरी बासेको माग्ने बुढो भएर त्यसो भन्नुहुन्छ।
यसो त यसो क्या, पशुपतिमा एउटा चाहिँ एउटा म भन्छु क्या,
सुन्नुहोस्, फेरि भन्छु तपाईँहरूलाई, फेरि पनि म दोहोऱ्याउन चाहन्छु यो कुरा है, सुन्नु है।
ल भन्नुहोस् भन्नुहोस्।
हजुर।
नेप्से यस्तो बवाल ठाउँमा आयो होइन, एकछिन न घाँटी सफा गरौँ। हेन्जो भाइले केही समय अगाडि, आजभन्दा जेन्जीको आन्दोलन अगाडिदेखि नै हेन्जो भाइले तपाईँहरूलाई के भनिरहेको थियो, यदि 3200लाई पार गर्नु छ भने, 3200को बिन्दुलाई च्वाट्टै काटेर जानु छ भने, च्वाट्टै छेडेर जानु छ भने कमसेकम एकचोटि फेरि पनि अस्ति नै के लोतिर आइपुग्नुपर्छ, जुन भनेको 2450देखि 2500को तपाईँहरूलाई जोन दिएको थिएँ। तर तपाईँहरूले नबुझेर 2450लाई तपाईँहरूले राउन्ड गरेर, राउन्ड नम्बर गरेर चाहिँ नि हेन्जो भाइले 2400 भनेको थियो, 2400 भनेको थियो भनेर तपाईँहरूले जबरजस्ती गर्नु ठिक छ त्यो पनि। तर अन्त्यता के भयो भन्दाखेरि नेप्से 2470तिर पनि आइपुग्यो लगभग होइन, 69 70तिर। अब अब अब
अब म फिनिस्ड।
होइन, यस्तो हो, अब आउने दिनहरू सुनौलो छ होइन।
छैन क्या, घाँटी दुखेर पनि खान थालेको छ त्यो बाबुले जस्तो लाग्छ अहिले यहाँ बोल्नु।
हो हो, अब आउने दिनहरू सुनौलो छ, हेर्नुहोस्, अब पनि ढिलो गर्नुहुन्न।
एकदम राम्रो छ, एकदम नेप्से एकदम सुन्दर छ।
अबको बजार भनेको तपाईँहरूले माराबुजेका माराबुजे क्यान्डल देख्नुहुन्छ होइन,
हजुर।
तर किन्न चाहिँ धेरैको छुट्छ जस्तो लागिरहेछ मलाई। किनभने सबले यहाँदेखि करेक्सन, यहाँदेखि करेक्सन, त्यहाँदेखि झरेक्सन, यहाँदेखि फरेक्सन
भोलि पनि मारा बुझ्नु नै आउने हो।
हजुर।
भन्दा भन्दै तपाईँहरूको चाहिँ योचोटि चाहिँ बबालै छुट्छ
भाइ मेरो त 2600देखि 2500सम्म।
प्रफिटले खेल खेल्यो है, प्रफिटले खेल खेल्यो, साथीको थाहा पाउँदैन।
होइन। एउटा कुरा म के भन्छु, फेरि पनि सुन्नुहोस् तपाईँहरू मेरो कुरा। हेन्जो भाइले भनेको कुरा तपाईँहरूलाई याद छ होला नि। मसँग जोरी खोज्नु आउने यो सन्दीप दाई जिन्दगीमा 2550 देखिँदैन भन्ने दाजु त आज हराए होइन। अब बिचरा दाईले होइन हेयर ट्रान्सप्लान्ट गर्न मिल्ने जति प्रफिटै गुमाउनु भयो। अब यसो विचार गर्नु त यार होइन। सन्दीप दाईले चाहिँ नि त्यसो भन्नुभयो, मन्जिल दाईले पनि सन्दीप दाईलाई सपोर्ट गर्नुभयो। मलाई केवल एकजना मात्रै सपोर्ट गर्ने व्यक्ति भनेको हाम्रो प्रफिट राजा।
प्रफिट राजाले सपोर्ट नगर्ने भने कोही जसलाई पनि गर्छ नि, जसलाई पनि गर्छ नि।
प्रफिट राजा भनेको एकदम सपोर्ट गर्ने मान्छे हो। र आजको दिनमा हाम्रो 98 दाईलाई हेर्नुहोस्, 98 दाईलाई, हाम्रो 98 दाईले एनआरआइसी 1280मा किनेर, 98 दाईले एनआरआइसी 1280मा किनेर 43% प्रफिट हुँदा हुँदै पनि नबेचेर लसमा गएर अन्तिममा 5%को सानो रिबाउन्डमा 5%को सानो रिबाउन्डमा चाहिँ उहाँले मलाई 5%ले भए पनि पुग्छ भनेर बेच्नु भयो अरे भन्ने कुरा आज सुनियो।
मेरो साउन्डै नआएको हो के हो? साउन्डै नआएको हो कि के हो? साउन्डै नआएको हो कि के हो? हेन्जो दाइ, हेलो हेलो मन्जिल दाइ, हेलो दाइ, हेलो कालकोटी दाइ, मेरो साउन्डै नआएको हो कि? हेलो, बोल्दैछु यार। हेलो, बोले बोले सुन्नुहोस् साउन्ड सुनिराखेको छ।
र एकछिन न युवराज भाइ सुन न मेरो कुरा,
हेलो, ए साउन्ड आएको छ। म अघिदेखि बोले बोलेको छु दाइ, 5 मिनट भयो बोलेको म।
सुन न मैले भनेको कुरा सुन न एकछिन।
ए हजुर।
अब 1280मा किनेर पनि हाम्रो 98 दाई एकदम प्यारो दाई होइन। अब कुनै समयमा उहाँ र मेरो चाहिँ उहाँले 1098 आउँछ नेप्से भन्दै गर्दाखेरि उहाँलाई नाम त्यही नै राख्नु भनेर भनेपछि उहाँ अलिकति फेमस हुनुभएको। उहाँ चाहिँ यहाँ फेमको लागि आउनुभएको क्या। म यस्तो गरिदिन्छु र त्यस्तो गरिदिन्छु, यतिले यहाँ रोकिदिन्छु र त्यहाँ रोकिदिन्छु भन्दा भन्दै आफ्नो पोर्टफोलियो घटेर सर्लक्कै रातोमा गएको देख्दै नदेख्ने र यता र उता भन्दै उहाँलाई चाहिँ गाह्रो भइरहेछ होइन। अब कुरा आयो,
अनि हेन्जु दाइ, हजुरले सन्दीप दाइसँग 1 लाख रुपियाँको बाजी चाहिँ किन नखेल्नु भएको त हेन्जु दाइ?
हजुर यस्तो तिमीलाई एउटा कुरा म भन्छु सुन, एउटा लेसन फर लाइफ।
हजुर, हुन्छ हुन्छ हजुर।
बाजी भन्ने कुरा कहिले पनि खेल्नु हुँदैन क्या, लत लाग्छ क्या, बुझ्यौ नि।
ए ओके हजुर।
ब्याटिङ, बाजी साजी, लाप्पा पर्ने खालको बाजी त ठिक छ है, फेरि लाप्पा चाहिँ पर्नुपर्छ बुझ्यो नि। तर बाजी चाहिँ कहिले ठोक्नु हुँदैन, किनभने जब तिमीले बाजी ठोक्ने तिम्रो बानी बस्छ नि, ल जित्यो अरे लाग्छ कि तिमीले संसारै, त्यसपछि त तिमीले जति पनि आफ्नो अध्ययन अनुसन्धानदेखि लिएर तिम्रो सबै कुराहरू बिर्सिन्छौ क्या, तिमीले
हजुर।
होइन
बाजीमा गर्न थाल्छौ कि।
ब्रदर, त अब 98 ब्रदरसँग हुनुभएको बेलामा त के कुरा गर्नुभयो त मान्छे
हजुर दाइले यार उहाँले ब्लक गर्ने अनि मलाई खोजेर भेटाउँछ त यार।
लाक्पा खेल्नु त धरानै गएर खेल्नु।
अनि मान्छे नभएको बेलामा त के उहाँले यस्तो भन्नु, तिमीले यस्तो भन्नु, त्यो डुबेको भएको बेला पो भन्ने त, मान्छे नभएको बेला त के गर्नु?
ए तेरि म उहाँको म कति सुन्छु यार, घरिघरि युट्युबमा सुनिरहेको हुन्छु। कहिलेकाहीँ नभएको बेला दिने हो नि त दाजु यार, म पनि नभएको बेला दिनु हुँदो रहेछ उहाँले, मैले पनि दिनु पऱ्यो होइन त दाजु। टिट फर ट्याट भन्छ नि, ट्याट फर ए बाजी साजी नठोकौँ,
बाजी ठोकौँ कि बाजी ठोकौँ यार, बाजी ठोकौँ छोडिदिउँ।
बाजी होइन, धरानमा गएर लाक्पा लाक्पा ठोक्ने अब धरानमा गएर।
एप्सै अब हुरुहुर्ती बढ्छ होइन।
ठोकौँ सर, बाजी ठोकौँ है।
योचोटि चाहिँ 3200को अनुहार चाहिँ ग्यारेन्टी हो होइन।
ल म पनि बाजी ठोक्छु, 3080 काटेर देखाउनुहोस्।
सर्ट सेलिङ चाहियो भन्ने मान्छेको त आवाज पनि के सुन्ने यार।
लु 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 लु, म
तपाईँ विदेशमा सर्ट सेल गरेर नकमाएर नेपालमा सर्ट सेल खोजेर हुन्छ यार गाजी?
विदेश नै गएको छैन,
तपाईँहरू दुईजना यो कुरो छिटो
तपाईँ
विदेश गएको
नफाल्नु।
विदेशमा नभए पनि नेपालबाट पनि सर्ट सेल गर्न पाउँछ होइन, धेरै तरिकाहरू आइनुको कारण चाहिँ तपाईँ पक्कै पनि विदेश गर्छ, तपाईँलाई सर्ट
भए त अब यस्तो हुन्छ,
उल्काजीलाई च्यालेन्ज गर्नु
सेल गर्नु मन लाग्यो हो।
इलिगल छ कि
तपाईँ विदेशी मार्केटमा चाहिँ तपाईँले सर्ट सेल गरेर तपाईँ ध्वस्तै हुनुभएको भनेर।
गर्नु प्रफिट भाइ
यो उल्काजी त विदेशी तत्त्व हो, तत्त्व।
ठिक छैन होइन, विदेशको मार्केटमा जोइन पनि भएको छैन।
ए जोइन नभए तपाईँलाई सर्ट सेल चाहिँ किन चाहियो त? अहिलेसम्म सर्ट सेलै नगरेको मान्छेले चाहिँ
अन्त एउटा एकाउन्ट देऊ न ट्रेड
कुरा अन्त नलानु क्या, 3200 कट्छ र
कुरा यस्तो हो, अब
गरेर हाम्रो सकिदिउँ।
कट्दैन भन्नेमा छ क्या हामीलाई कुरो यहाँ।
यस्तो छ नि, मेरो बुवा नमिल्ने भन्ने हुन्छ नि त।
बजारमा छुँदै नछोएको मान्छेलाई म एकाउन्ट चाहिँ म दिन्न है दाजु।
सुन्नु न हेर्नुहोस्, मेरो बुवा मान्नु न तपाईँलाई, मेरो बुवा मान्नु, मेरो बुवा डक्टर हुनुहुन्थ्यो भने मैले डक्टरै पेसा सम्हाल्नु पर्छ भन्ने छैन।
होइन, यो डम्मी के।
म किन
ए तपाईँ वकिल सकिलको कुरै नगर्नुहोस्, तपाईँले अहिलेसम्म सर्ट सेल मान्छेले यहाँनिर फुर्ती लगाएर हुन्छ यार सर्ट सेल।
त, कहाँ विदेशको दिएको दिएको गरेको हुनु पऱ्यो नि दाजु यार।
उक्लाजी
नेपालमा सर्ट सेल भनेर
निकै विश्वास गरेको थिएँ यो मान्छे कडै हो है यो दाजु चाहिँ भनेको थिएँ, भरे त कहाँ हो आमामा।
उक्लाजी 3200 कट्छ कि कट्दैन अब यो तत्काल यो स्विङमा?
उक्ला दाजुहरू जस्तोको आवाज चाहिँ सुन्नु हुँदैन क्या, आवाज मात्रै सुन्नुपर्छ तर त्यो आवाजमा
यो उक्ला फेरि बोल्ने बेला बोल्दैन है, नबोल्ने अरू बिचमा बोलायो बेला प्यार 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 बोलेर दिमाग खराब गर्छ।
बोल्दैन हजुर, यहाँ
बोलाउँ त उक्ला।
त्यही भनेको।
म्युटै ठोकेको रहेछ क्या मलाई बोलिरहेको रहेछ,
ल कसैले म्युट केही ठोकेको छैन, तपाईँ आफै म्युट बसेको।
होइन
तपाईँ यहाँनिर चाहिँ नि भिक्टिम कार्ड नखेल्नु है हजुरले।
म्युटै ठोकेको रहेछ। हेर्नुहोस्, माओवादीहरू यहाँ माओवादीहरू रहेछन्, नसकिने रहेछ।
ए तेरि छोडिदिनुहोस् तपाईँ,
बिचमा राजनीतिक कुरा नल्याउनु, बिचमा राजनीतिक कुरा नल्याउनु क्या, माओवादी एमाले।
उक्लाजी तपाईँलाई एउटा म प्रश्न सोध्दैछु क्या, सुन्नु न।
यहाँको वाइसिएलले अहिले माओवादी रहेछन् भन्न चाहिँ सुहाउँदैन है।
सकिनँ यार मैले
त्यही त। होइन दाइ, बजार एकदम आज हेर्नु, आज बजार
अरू कुरा थाहा छैन होइन, यति
बजार
बढ्नुको कारण लन्डन
भन्छु।
3080 को मेरो सपना
थियो।
ए आज भने त यार यो बाइक तपाईँहरूलाई
हुन्छ,
म भन्छु दाइ, त्यही त बजार धेरै घटिसकेको थियो दाइ, बजार घट्दा घट्दा अब त्योभन्दा तल झर्ने।
भाइ
अँ,
भने त तपाईँहरू सबैलाई मैले भनेको हो त पहिल्यैदेखि, बजारले 3200 कटाउने हो भने 3200लाई फाडेर जाने हो भने बुझ्नुभयो नि, छ्याट्टै छिनाएर जाने हो भने 2450देखि 2500 भित्र आइपुग्नुपर्छ एकचोटि बजार।
के छ हजुर। हो।
फेरि।
आजको दिनमा आइसक्यो होइन त, रि होइन दाजु लन दाइ आइसक्यो कि आइसकेन
ए ओके फेरि भन्नु। ओके ओके अँ।
होइन त?
तर यता बिग र्याली खानको लागि 1900 आएपछि बल्ल अनि माथि
ए नबोल्नु न उक्ला, एकछिन ह्यान्जोजीको सकौँ।
ए तपाईँ 1900 भन्नु सिक्नु हो पहिला यार, एकछिन छोडिदिनुहोस् अहिले।
3200 काट्ने। हेर्नुहोस्,
अब खास कुरा चाहिँ त्यो हो होइन
तल दर्शक बनाएर राखिदिनु न, के भयो त?
है, ठिक छ दर्शक नबनाऊ, उहाँ सर्ट सेलिङको एकदम चाहिँ नि होइन महाविज्ञ हुनुहुन्छ, माथितिर राखौँ न।
1900 त उहाँले अब 18 वर्षसम्म देख्नुहुन्न।
त्यो त भनाइ हो सर, कि अगाडि मार्केट बम बम 50% किनौँ भन्ने
भनेपछि ह्यान्जो ब्रदर अब 3200 बम बम
ए उल्का दाजु दिनु यार, यसो मन शान्ति भयो।
यहाँ सुन्नुहोस् कुरा, 3200 कटाउने मुभको तयारी यो नोभेम्बर र डिसेम्बरभित्र हुन्छ, जनवरीदेखि सुरु हुन्छ 3200 कटाउने होइन।
अँ भन्नु।
राखौँ, 5 लाख रुपियाँ बढी नराखौँ, 5 रुपियाँ राखौँ, 3080 काट्ने।
लु लु 6 8 लु
यो दाजुलाई हेर्नुहोस्, म तपाईँ जस्तो जुवाडे होइन होइन, एउटा कुरा 5-5 लाख 6-6 लाख म भनेको चाहिँ जहिले पनि क्यालकुलेटिभ अप्रोचमा होइन ग्याम्बल गर्ने मान्छे हो।
8 छ भन्नु न ह्यान्जो ब्रदर, 8 छ।
र तपाईँको यो चाहिँ नि 5 लाख र 6 लाख तपाईँ
उक्लाजी चाहिँ त्यो कन्फिडेन्स तपाईँमा रहेनछ क्या,
यस होइन, सुन्नु न एकछिन ल दाइ, तपाईँ हानि हुन्छ होइन, तपाईँ ग्याम्बलर हो भने म ज्ञान लिन्न पनि।
कन्फिडेन्स चाहिँ देखिनँ उक्लाजी जतिको पनि।
र एउटा कुरा सुन्नुहोस्, ए उक्ला यस्तो उक्ला दाइ भने छोडिदिउ न, छोडिदिउ ग्याम्बलरलाई, ग्याम्बलिङ माइन्डसेट पनि छोडिदिउ न, आउनु धेरै छ होइन, ठिक छ, त्यो कुराले त्यहीँ छोडिदिउँ न।
मेरो चाहिँ त्यो कुरा।
उहाँले अझै अब कति 5 लाखको त बाजी भन्नु, उहाँले गाउँदियो भने 5 भनेपछि 50 लाख जस्तो गुमाउनुहुन्छ अझै आउने दिनमा उक्ला दाइ, ठिक छ, केही छैन। अब कुरा चाहिँ के हो भन्दाखेरि यो 2 महिनाभित्र तयार हुन्छ है नेप्सेले 3200 कटाउने तयारी। जनवरीको सुरुवातदेखि, जनवरीको सुरुवाततिर त धेरै ढिलो हुन्छ होइन, धेरै मान्छेहरूलाई छोडी पनि सकेको हुन्छ भन्ने देख्छु म। तर योचोटि 3200 कटाउने बिन्दुमा बजार आइसकेको छ र योचोटि तपाईँहरूले समात्नु भएन भने सायद यो होल 1800देखिको बढेको र्यालीको फाइनल एक्सटेन्सिभ एक्सप्लोसिभ बजुङ्गास boom boom to the moon move चाहिँ तपाईँहरूले छुटाउनुहुन्छ है। एकदमै एकदम।
अनि हेर्नु बरु सरकार के भन्छ के हो खास कुरो यार।
ए सरकार फरकार छोडिदिनुहोस् न, यो जे हुनु थियो भइसक्यो क्या, जे हुनु थियो भइसक्यो, यिनीहरूको कामै छैन अहिले, जे हुनु थियो भइसक्यो।
अब खेल चाहिँ नेप्सिया हुन्छ होइन, हामी चाहिँ खेल हेर्ने हेर्नु।
ए तपाईँ ए भोलि रातो हुन्छ र पर्सि हरियो हुन्छ एन्जोय भनेको कुरालाई बुझ्नुहोस् न यार, बढेको बढे गर्छ भनेको 2 महिनामा 3200 काट्ने, 3200लाई कटाउने तयारी हुन्छ क्या,
ह्यान्ड त्यही त, अहिले आएर यो मान्छे मलाई थाल्यो है, अहिले आएर चाहिँ यो मान्छे मलाई एकदम चाहिँ गर्न थाल्यो।
बुझ्नुभयो नि। 2 महिनाभित्रमा आजको रात भोलि रातो होस् के त, भोलि किन्ने हो नि यार, बुझ्नु भएन? किन्ने मौका यो ठाउँमा रातो हुनु भनेको 2550 मुनि जति पनि रातो हुनु भनेको किन्ने मौका हो, बुझ्नुभयो नि। आजको दिनमा बजार कतिमा छ हेर्नुहोस् तपाईँहरू कतिमा छ भन्नुहोस् त ल, आज कतिमा क्लोज भयो? कसैले चार्ट हेरेको छ गएर? आज 2570 माथि छ, 2550 माथि क्लोज भएको छ, बुझ्नुभयो नि? 2571.34। जति 2550 मुनि आउँछ त्यति किन्ने मौका हो, बुझ्नुभयो नि? र यो 2550 देखि अस्ति नैको लोभित्र, अस्ति नैको जुन लो थियो 80 तिरको, त्यो जोनभित्र चाहिँ 3200लाई कसरी तोडफोड गरेर जाने भन्ने रणनीति चाहिँ त्यहाँनिर बन्ने नै वाला छ। त्यो रणनीतिलाई बुझ्नु पर्यो तपाईँहरूले। मार्केट मेकरहरूको खेल नै त्यही हुन्छ। अब यसरी जान्छ यसरी जान्छ, तपाईँहरूले फेरि पर्खिँदा पर्खिँदै छुट्छ कि।
ठिक छ हिन्जोबरो होइन। अब हिन्जोबरोको एरियामा चाहिँ हिन्जोबरोको चाहिँ अब पकडमा आएको छ मार्केट, यसलाई चाहिँ कसरी हो चाहिँ यसलाई चाहिँ बलियो बनाउनु पऱ्यो। अनि हाम्रो यो पोइन्ट भाइले के भन्छ, यो भाइले फेरि भोलिदेखि अब फेरि 100 105 अङ्क घट्छ भनिदिन्छ नि त यसले। यसलाई पनि त अनि के कुरा सुन्नु परेन।
अब यस्तो हो, कसले कसको सुन्ने भन्ने कुरा त
बिहान उठेपछि होइन यो 1098 र यो पहिट भाइको दुईजना काम केही हुँदैन, दुइटा जम्मा हुन्छन् होइन।
हेर्नुहोस्, प्रोफिट राजाको सुन्दा भयो, 1098 दाइको चाहिँ नि जसले सुन्छ त्यो मान्छे डुब्यो सिधै।
मान्छे आएर चाहिँ आज 100
भोलि -73 भनेर घोषणा गरिसक्यो त डामाले।
त्यस्तो त्यस्तो कुराहरू
कसले कसले कसले
पर्फेक्ट बोराले।
होइन, त्यो प्रोफिट राजाले भोलि इक्वल लेख्नु हो, त्यो हाइफन मात्रै, हाइफन हो त्यो, माइनस होइन, हाइ।
यो 1098 र पर्फेक्ट बुलरले त एउटै भाषा बोल्छन् जस्तो लागिरहेको छ है मलाई त।
होइन, अरू कुरा जे जे भयो, जे जे कुरा जस्तो बढ्यो नि घट्यो नि, एउटा कुरा चाहिँ अब यो डाँकाको तारिफ गर्न त नहुने हो होइन। उसले मार्केटलाई चाहिँ बढ्यो नि घट्यो नि सहज रूपमा लिन्छ है, त्यो कुरा चाहिँ म मान्छु। जति घटोस् जति बढोस् कहिले प्यानिक चाहिँ भएन है ऊ, कहिले बोली थरथराएको छैन है, त्यति कुरा चाहिँ मान्नु,
प्यानिक त अब यस्तो हो नि त, अब बढ्यो भने बेच्न नि सक्दैन, घट्यो भने बेच्न सक्दैन, अब सहज नल्याएर के गर्ने त नि, ल्याउनु
पान मसला।
त्यो चाहिँ मान्नुहोस् है, त्यो चाहिँ सिक्दा हुन्छ सबैजनाले।
पऱ्यो नि त सहज।
ओ विमल पान मसला।
एउटा कुरा भनौँ तपाईँहरूलाई, जब मान्छेले धेरै लस गरेका हुन्छ नि त्यो मान्छे प्यानिकै हुँदैन क्या, त्यो मान्छेले जित्नु सिकिसकेको हुन्छ क्या, बुझ्नुभयो नि?
ओ पान मसला।
यो पान मसला भनेको के हो?
लस गर
पान मसला भने
एकछिन हो, यो प्रोफिट राजालाई भनेको मैले, जो मान्छेले धेरै लस गरिसकेको हुन्छ त्यो मान्छेलाई डरै हुँदैन क्या, त्यो मान्छेले लस गरेर जित्न सिकिसकेको हुन्छ कि, जितेको हुन्छ कि, बुझ्नुभयो नि? धेरै जित्छ त्यो मान्छेले पछि।
प्रफिट।
प्रफिट राजालाई भनेको होइन, जो जो मान्छेले लस गरेको छ, बुझ्नुभयो नि? जो मान्छेले धेरै लस गरेको छ त्यो मान्छेलाई लसदेखि डरै आउँदैन क्या, किनभने लस भन्ने कुरा चाहिँ यो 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 खेल, यो मैदान, यो महाभारत, रिटेलर्स बिचको, रिटेलर्स र इन्स्टिट्युसन्स होइन, मार्केट मेकरहरू बिचको महाभारत, महाभारत के भन्दै थियो कहाँ पुग्यो?
छाउने
ए तारिफ हो प्रोफिट राजा तिम्रो यार, तिमी पनि।
बजार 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 फेरि अलिक थोरै टर्नओभरले बढेको छ, राम्रै अङ्क होइन। तर यो थोरै भन्दा नि हिजो तपाईँको अस्ति त छठ अगाडिको तपाईँको कम टर्नओभरमा घटेको थियो होइन, त्यस्तै डबल जति आएको छ नि त आज। भनेपछि यो पोजिटिभै सङ्केत हो नि त, टर्नओभरले पनि हामीलाई पोजिटिभै सङ्केत दिएको। कसरी हेर्नु भएको छ टर्नओभरलाई चाहिँ हजुरले?
म टर्नओभरहरू खासै त्यति हेर्दिनँ होइन,
हजुर
किनभने टर्नओभर्स can be manipulative होइन, थाहा छ होला नि।
हजुर
ग्रेजुअली पनि लान्छ नि त, टर्नओभर नै देखाउनुपर्छ भन्ने हुँदैन नि त म्यासिभ होइन, तर त्यो चाहिँ ग्रेजुअल बिल्डअप हुनु पऱ्यो कि।
हजुर
अब आजको दिनमा हेर्छौँ भने तिमीले
हजुर। एकछिन हेर्नु दाइ, मैले तपाईँलाई रोकेँ। यहाँ तल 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 दाजुहरू रुम फलो नगर्नु भएको दाजुहरू टन्नै हुनुहुँदो रहेछ।
के
रुम मसँग मोड छैन, रुम चाहिँ यो फलो गरिदिनु पर्यो।
हुन्छ
तल बस्नुभएको दाजुहरू रुम चाहिँ फलो गरिदिनु पर्यो है।
भोल्युम एनालिसिसमा जतिको म जतिको गर्न सक्दैन, आफूले आफूलाई तारिफ गर्नु कति मन लागेको हो, म सक्दिनँ सक्दिनँ, मलाई आउँदै आउँदैन है, म त आउँदैन नै भन्छु। यति भनेर तपाईँलाई बेटर फिल हुन्छ भने आउँदैन। भोल्युम एनालिसिस कस्तो हुन्छ हौ दाजु? भोल्युम एनालिसिस म त भर्खर सिक्दैछु है भोलिप एनालिसिस। एनिवेज कुरा चाहिँ के हो भन्दाखेरि, ओ लक्ष्मी दाई के छ हौ खबर? हाम्रो गुरुको चार्ट हेर्दै हुनुहुन्छ कि? हेन्जोको दिन आयो रे। हेन्जोको दिन त आउँछ जान्छ होइन।
हजुर हजुर हजुर
तपाईँहरूले हो लक्ष्मी दाई गुरुको चार्ट आउँदैछ नि होइन?
हजुर अझ खाइन।
ए ठिक छ ल। अब हेन्जोको दिन आयो भन्नुहुन्छ, यो आउने जाने दिन सबैभन्दा हेन्जोको दिन आएको भनेको त नि भर्खर हेन्जो चाहिँ क्लब हाउसमा नेप्सेमा छिर्दै गर्दाखेरि आएको हो क्या। त्यति बेला जब बजार 2900को 3000तिरको वरिपरि घुम्दै थियो, मैले 1800 भनिदिएको थिएँ होइन, त्यति बेला हो क्या हेन्जो भाइको दिन आएको। हिजो आजको यो दिन त के हो भन्ने यार, त्यति बेला धेरै मान्छे जोगिए। अब यति बेला पो होइन जोगिने पनि कोही छैन, कमाउने पनि कोही छैन, सबै जान्ने नै जान्ने मात्रै छन्।
अब अरूको साउँ आउँदै हेन्जो ब्रोले कमाउने होइन त हेन्जो ब्रो?
यहाँ थामिदिन्छु र त्यहाँ थामिदिन्छु भन्नेहरू मात्रै छन्, यो घटाएर देखाउ
ल हेन्जो ब्रो,
त्यसरी पनि चल्छ क्या, एनआरआइसी थामेर देखाउ भन्छन् खै।
अब अरूको साउ उठ्ने बेला आफूले कमाउने होइन त?
अब खै जे भन्ने
ठिक छ ठिक छ। हेन्जो ब्रोले भने न भोलिबाट सब किन्ने हो भोलि।
नाम गरेको दाइले पनि यार, पहिला त मेरो नाम पनि राखेको थियो एन्जो भनेर, को रहेछन् क्या
त्यस्तो मान्छे आचार्य कहाँ हुन्छ? मिल्दै मिल्दै। ल ठिक छ, मार्केट बढाएको छ, यसरी बढिरहोस्।
पाण्डे बाको पनि सुन्नु न आज। पाण्डे बा आज सिङ्गटी पाण्डे भनेर आउनु भएको छ हाम्रो पाण्डे बा। आज त सिङ्गटी त मजाले बढ्यो पाण्डे बा। के हो आज सिङ्गटीको, अबदेखि सिङ्गटीको दिन राम्रो आउँदै गएको हो पाण्डे बा। ओभर टु you Pandey बा। त कहाँ हराउनु भयो हाम्रो पाण्डे बा? सिङ्गटी आज 8% बढेको छ यार। ल ठिकै छ दाइ, अलि अलिक बिजी हुनुहुन्छ जस्तो छ। हजुर विमल दाई के भन्दै हुन्थ्यो हाम्रो विमल दाईले?
अब युवराज ब्रदर यस्तै हो, सबैजना खुसीको माहौल छ होइन, मार्केट बढो, अब यसै गरी बढ्नुपर्छ,
विमल हजुर
हामी दुखी गरिबले नि कमाउनु पर्छ होइन।
हजुर हजुर
अब टेक्निकल रूपमा त हेन्जो ब्रोले भनिहाल्यो, हामीले के भन्नु, ऊ लन चाहिँ हाँस्दैछन्, मेरो दिव्य ज्ञान सुनेर हो कि के हो। त्यही भएर ल अब माथि दिव्य ज्ञान दिन सक्ने मान्छेहरूले दिनु, हामी त सुन्ने मान्छे यसो रमाइलो गर्ने मात्रै हो है। सुनसान चाहिँ नबनाउनुहोस् है मार्केट बढाए बेला, यसो झगडा सगडा गर्नु अनि बल्ल बढ्छ रहेछ क्या।
यस्तो बढ्छ है, यस्तो बढ्छ, सम्झिँदा पनि काउकुती लागेर आउँछ हो। काउकुती दाइ
ए, के हुँदैछ हौ? सब शान्त साथीहरू, के हो यस्तो? हो लक्ष्मी सर। म बोल्छु कि कोही बोल्दैन नि यार।
हजुर पाण्डे आज सिँगटी कुदाइयो पाण्डे भए।
हजुर दाइ, आज सर्लक्कै 8% बढेको छ।
तर यसो हेर्दाखेरि चाहिँ सिङ्गोटीमा एउटा नयाँ ब्रोकर छिरे जस्तो देखिन्छ
यो झिङ्गटी पाँच व्यापक हल्ला सुन।
जस्तो छ दाइ। प्रकाश दाई पनि तल हुनुहुँदो रहेछ। प्रकाश दाई धेरै दाई हजुर पनि माथि आउनु। श्याम दाई कहाँ हराउनु भयो हाम्रो श्याम दाजु? राक्षस दाई तल हुनुहुँदो रहेछ। राक्षस दाई
श्याम दाजु ठाउँमा त उल्काजी हुनुहुन्छ नि त। असेट मेटिहाल्छ।
कहाँ श्याम दाईसँग कम्पेयर गर्नै मिलेन त्यही तपाईँ पनि यार मन्जुल दाई। श्याम दाईसँग कहाँ उल्का दाईसँग कम्पेयर गरेको?
होइन, नभए भने यसो असेट।
आइपुगिसक्नु भएको छ ल, कुरो राख्नुहोस् राक्षस दाई।
भाइ म खाना।
मुख छाड्न पाएन। ए हुन्छ भने त्यसो माइक अफ गर्नु दाइ।
अँ,
ल तपाईँ पुरो सुरुमा खाना खानु अनि बोल्नुहोस्।
श्यामजी भने अहिले कित्ता कित्ता बटाउन थाल्नु भएको छ। अब कित्ता पुगेपछि आउनुहुन्छ माथि चट्ट। त्यसपछि के हो लक्ष्मी दाई कुरो चाहिँ खाना खायो
खाना त खाइयो, बजार बढ्दा पनि मान्छे बोल्ने मान्छे छैनन्, के पारा हो यो?
कुरो यो हिन्दूहरूलाई सोध्नु पर्ने हो। माधव सरलाई चाहिँ केही पत्ता लाग्यो भनेर च्याटमा चाहिँ मेसेज आएको छ, हेर्नुहोस्। सोध्नु भएको छ लन्जीले, केही पत्ता लाग्नु भयो त माधवजी? पार्टी फुटे होइन, दुईजना भाग भाग चाहिँ नमिलेर अहिले यसो भाग मिल्यो भने फेरि पछि फेरि एकजुट भइहाल्छन् दुईजना। यो 98 र हाम्रो प्रफिट भाइ। फेरि हाम्रो हेन्जो बोर्डले पनि यो फोटो चेन्ज भएछ, केटाको नाम अर्कै राखिदिएर यार। अब फेरि अब के भन्न बेर लाउनु नै हेन्जो बरु। राक्षस पनि नबोलेपछि अब यो क्लास चाहिँ फिनिसै भएर छ।
ए भगवती भाइ, के छ, जिउँदैछौ तिमी?
हजुरको।
ठिक छ त, जिताउनु पर्छ होइन। राक्षससम्म नबोलेपछि बजार कहाँ बढ्छ भन्ने कुरा आयो। बजार त अचाक्ली बढ्छ कि, अब हेर्दै जानुहोस् बजार कहाँ जान्छ भन्ने कुरा तपाईँलाई थाहै छैन।
हैट, मैले जे भने त्यही नभन्ने तपाईँले घट्छ भन्नुहोस्।
हेपेर बसेका मान्छे हो। ए गया तपाईँको सपोर्टमा थिएँ हो कि मिलाइन, म आफ्नो तरिकाले चलेँ होइन, तर पनि तपाईँले भनेको कोही कोही कुराहरू मिल्या चाहिँ हो अरे।
ए गया तपाईँको सपोर्ट हावा।
अँ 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 हो त, त्यसो भए अगाडि बढाउँ त भ्यागुतीजी।
ए गया।
शब्द लिएर गया भन्यो त्यो मान्छेले यार, कि मेरो कपी गरे हो। ल हेर्छ बरु कुरोकानी त्यही हो नि त, कहाँ जाउँ है, भोलचुक हुन सक्छ फेरि। राक्षस तब मात्र आउँछ जब बजार बढ्छ, अघि पछि यसो तात्छ, गुस्सा आउँछ, गुस्सा जान्छ।
हो, पाँचवटा कि 10वटा ब्याङ्कले सर्किट हाने कि।
त्यो दिन आउँछ, बिस्तारै आउँछ, यो दिन आउँछ कि एक दिन आउँछ है। माधव दाई के हो कुरोकानी? साइलेन्ट बस्नु भएको छ तल आएर। ए माधव सर के हो कुरोकानी? हेलो, को बोल्ने त अब? माथि मोडमा भएको लक्ष्मी दाई, प्रफिट भाइ, मन्जिल भाइ, एन्जोले पुरै भ्यागुताको चाहिँ तस्बिर चेन्ज गरेर सर्पको लिएर आएछ। हाम्रो चाहिँ गजडे भाइ, अनि अर्को है को छ त यहाँ?
स्वर।
मलाई गाँजा खुवाउने एउटा मात्रै केटा रहेछ यो, के भन्छ यो कागुती होइन, त्यसको साइडमा भए गजडे भाइ, यसको नाम पनि आउँदैन मलाई त आउँछ। जसले गाँजा खुवाउँछ त्यसको नाम आउँदैन, गाँजा खुवाएर झ्याप पारेर बोलेर आएको, ऊ साइडमा सुनिरहेछ तर बोल्दैन कि। हाम्रो त्यो लबिन भाइ हो कि लबिन भाइ भन्ने कुरा हामीले बुझेको छैन, हाँसिरहेछ। हाँसोस् अन्त त गुमाउनु हुँदैन। माधव सर के हो, तपाईँलाई फुलमाला ल्याएर चाहिँ तपाईँलाई आरती लाउन पर्ने हो, जप्न पर्ने हो, अथवा तपाईँ अफिसको कामबाट घर आइपुग्नु भएको छैन, के हो कुरोकानी? माधव सर तपाईँको इच्छा अनुसार अथवा तपाईँले देखेको चाहिँ मार्केटको साइकोलोजी अनुसार मान्छे तलमाथि गरिरहेछ। तपाईँ भनेको मार्केटको लागि महत्त्वपूर्ण मान्छे हो, तपाईँ बोल्नु पर्यो, तल आएर बस्नु मात्र भएन, तलभन्दा मेरो अगाडि त्यसो उ गर्दा कहाँ आउँछ। यदि बिजी हुनुहुन्छ भने ठिकै छ। ल सरहरू के हो कुरोकानी? मार्केट चाहिँ तुफानले बढ्छ है, तिमीहरूलाई देखाइदियो, सुनले जसरी देखाइदियो नि त्यसरी देखाउँछ मार्केटले फेरि। माधव त भाइ सुनले जसरी देखायो मार्केटले त्यसरी देखाउँछ। हेर्नुहोस् सरहरू साथीहरू, यत्रो ठाउँमा यो लक्ष्मी दाईकै भाषामा भनौँ न, यो अवस्थामा आएको मार्केट माथि नगएर कहाँ जान्छ? अथवा यो अवस्थामा आएको कम्पनी मार्केट चाहिँ गयो। अब खेल्न जानेले खेले, नजानेले खेलेनन्। घाटा नाफा तपाईँहरूकै हातमा, मेरै हातमा होइन। मार्केट चल्यो, कहिलेदेखि चल्यो भन्दाखेरि आजदेखि चल्यो। ल I am stop here.
कस्तो I'm stop. तपाईँ स्टप here हो?
हो
तपाईँको नाम स्टप here चाहिँ सरनेम हो कि के हो?
के रे के रे?
तपाईँको नाम स्टप here चाहिँ मिडल नेम हो?
हो त, भ्यागुते पनि आज ज्यापुन थालेछ।
कसरी फेरि भन्नु त?
I'm stuck कि स्टक एउटै एउटै सुन होइन। एनिवे ठिक छ सर, कहाँ हो तपाईँले भनेको 2400 भन्दा तल आउँदैन र 3500 भन्दा माथि जाँदैन भन्नुभएको थियो। त्यसको हिसाब किताब गरेर बसेको छु कि म पनि। तल आउँदा 2400, माथि जाँदा 3500 भन्नुभएको थियो। 2400 नपुगिकन फर्क्यो, 2400लाई छोएर फर्क्यो क्या अरे बजार। के हो कुराकानी? हेन्जो भनेको चान्चुन मान्छे होइन है, हेन्जोलाई पनि विश्वास गरौँ है। म चाहिँ भन्दिनँ भ्यागुते भने भ्यागुते हो होइन, तर पनि आफ्नो रणनीति लाउनुपर्छ कि साथीहरू सरहरू।
म त स्टप here हो।
इष्ट भेयर हो तपाईँ?
Stop here Subba.
अब के आज यस्तो बजार बढ्नुमा के छ हेन्जो सर, केही छ तपाईँको? तिहार पछि, छठ पछि, तिहार होइन छठ पछि नेपालको चाडपर्व सबै सिद्धिसकेपछि यसरी भ्यागुतेले गर्नुमा हेन्जोको केही विचार छ?
के छ लक्ष्मी दाजु? क्लब हाउसतिर बोल्दै हुनुहुन्छ कि टिकटकतिर हो?
हो, यसरी तपाईँको चाहिँ नन स्टप बजार बढ्नुमा भ्यागुतेले पनि नसोचेको कुराकानी चाहिँ हेन्जो सरमा कुनै छ कि भन्ने कुरा हो कि? छ कि?
छ सर, भोका बाहिरहरू आएका छन्, बजार बढ्ने भयो।
ब्याङ्क कहाँ पुग्छ त?
ब्याङ्क त मलाई मन पनि पर्दैन, त्यसको बारेमा सोध्नुभयो भने म नेगेटिभ नै बोल्छु, त्यो कारणले मलाई नसोध्नुहोस् ब्याङ्क।
अनि मार्केट
मार्केट त अब ठाउँमै हो नि, 2700 2800
1900 गयो।
1900 त आउला नि, अर्को कुनै आन्दोलन चर्क्यो भने देशमा। 2400मा किन्नुहोस् न अहिले, 2400ले किन्ने, 2700 2800मा बेच्ने।
ए भनेपछि किन्ने बेला आयो।
किन्ने त अस्तिदेखि नै हो नि सर।
ए भनेपछि टरिसक्यो, त्यो किन्ने बेला पनि छुटिसक्यो।
होइन, अझै पनि छ नि किन्ने ठाउँ,
एक मिनट।
किनौँ किनौँ, अझै पनि छन्।
अझै पनि छ, तर पनि जहाँ समाउन पर्ने त्यहाँ समाउन सकेन मान्छेले भन्ने कुरा हो।
ए त्यो केही छैन सर, दौड्दा दौड्दा पनि पुच्छर समातेर दौड्न सक्नु पर्यो।
आजको हरियो देखेर चाहिँ तपाईँ उकालिएको त होइन उल्का भन्ने मान्छे।
आज होइन सर, यो मार्केट बन्दै भएको दिनबाट किन्ने भन्ने योजना हेर्नुहोस्।
अनि ब्याङ्क 40 रुपियाँमा झार्छु भन्नुहुन्थ्यो त, झार्नु
ए ब्याङ्क त मलाई मतलब छैन, त्यो त 20 रुपियाँ पनि आउनु सक्छ है सर 20 वर्षपछि।
ए यस्तो कुरा तपाईँ मरेर गएपछि आउनु त सक्नु
आज
म ब्याङ्क नै हेर्दैन सर।
भोलिको थाहा छैन, पछि 20 रुपियाँमा आउँछ। के भने दाइ यार, के हो कुरो? के गरे हो क्या तपाईँले? यो के के भने हो, मैले बुझ्नै सकिनँ यार।
20 रुपियाँ आउँछ अरे। अनि म
त्यही त, आज भोलिको थाहा हुँदैन, 20 वर्षको कसरी थाहा हुन्छ 20 वर्ष पछिको भने के?
त्यो 1200-1300 कम्पनी भयो भने थाहा हुन्छ सर, अहिले थाहा हुँदैन। कम्तीमा 1200देखि 1300 कम्पनी हुनुपर्छ।
त्यही त, अनि त अब त तपाईँले भन्न मिलेन नि त, 20 रुपियाँमा आउँछ, यता आउँछ उता आउँछ भन्न मिलेन नि त हजुरले।
अब प्रत्येक वर्ष 100 भन्दा बढी आइपिओ आउन लाग्यो यो बजार।
अब कि आइपिओ आउनै नदिनु पर्ने, अब कम्पनी कसरी नेपालमा नेप्सेमा कसरी लिस्टिङ गराउने त?
भनेपछि 20 वर्षमा त आउला नि। यस्तो पनि छ, अब भोलि पर्सि तपाईँले 7 तले 8 तले घर हाल्नुभयो भने नि मजाले आइपिओमा घरहरू पनि ल्याउनु मिल्ने भयो यो बजारमा।
कम्पनी कसरी लिस्टिङ गराउने? होइन, अब त्यो कसरी ल्याउने, के ल्याउने, त्यसमा अब रुल्स एन्ड रेगुलेसन के ल्याउने, त्यो अब त्यो छुट्टै कुरो छैन त्यसमा, अब त्यो छुट्टै डिबेट गर्न मिल्छ होइन, कुरा गर्न मिल्छ।
हेर्नुहोस्, यिनी घरहरू ल्याउन लाग्यो भने त समथिङ 1200 मात्रै होइन, यहाँ त 15-20 हजार आइपिओ छ
मैले नबुझेको कुरो चाहिँ 20 रुपियाँमा कसरी आउँछ क्या ब्याङ्कको सेयर 20 वर्षपछि, तपाईँले कसरी भन्न सक्नुभयो? कुन आधारले भन्नुभयो?
सर यो 9000, 9000, 9000 कसरी पुगेको थियो सर?
अब त्यो त सुरुमा आउँदाखेरि सप्लाई कम थियो, त्यही भएर पुगेको थियो नि।
ए, अहिले पनि यही त छ नि, सप्लाई अहिले कमै छ सर, त्यति बेला सप्लाई बढ्ने होला, त्यही छ होला।
ब्याङ्कको सप्लाई कम छ।
अहिलेलाई कमै मान्नुहोस् न, अहिले यो रेटको लागि त कमै त हो नि सर।
अनि सम्राट दाई के छ, सन्चै हुनुहुन्छ?
सन्चै हजुर, हुन्छ।
अस्ति तपाईँले 50% किन्न भन्नुभयो होइन, राम्रो पैसा भयो है ल सम्राट दाई।
होइन त्यो मलाई लाग्यो होइन सर, किन्ने नकिन्ने त आफ्नो हो होइन, पैसा किन्ने नकिन्ने
तपाईँको यहाँ पुरा डिमान्ड छ सम्राट दाई यहाँ अहिले। सम्राट दाई के हो, सम्राट दाई नबोल्नु भएको कि मेरो आवाज गएको सम्राट दाई?
आवाज आएको छैन।
ए मिल्छ भने।